नमस्ते प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरुसँग के बाइबलले बहुबिवाहलाई समर्थन गर्दछ, परमेश्वरले बहुबिवाह किन अनुमति दिनुभयो भन्ने विषयमा म तपाईहरुसँग आज परमेश्वरको वचन बाइबलबाट के कुराहरू बाँड्न गइरहेको छु। अनि यो विषय चाहिँ धेरैजनाको मनमा उठ्ने एउटा गम्भीर प्रश्न हो, के बाइबलले बहुबिवाहलाई समर्थन गर्दछ त? यदि बाइबलले बहुबिवाहलाई समर्थन गर्दैन भने किन परमेश्वरले पुरानो नियममा बहुबिवाहलाई रोक्नु भएन? सायद तपाईले पुरानो करारमा हेर्नुभयो भने त्यो विश्वासको योद्धाहरूलाई जसलाई परमेश्वरले चलाउनु भएको थियो, जस्तै दाउद, सोलोमन, याकुब जस्ता मानिसहरूको बारेमा तपाईले सुन्नु भएको होला, जसले एकभन्दा पनि बढी पत्नीहरू राखेका थिए। अनि यस्तो देख्दा लाग्न सक्छ कि बाइबलले बहुबिवाहलाई स्वीकृति दिएको हो त? के साँच्चीकै बाइबलले बहुबिवाहलाई चाहिँ समर्थन गर्दछ त? आज हामी यही कुराको जवाफलाई खोज्नेछौँ। हामी पुरानो करारबाट र नयाँ करारबाट बाइबलले बहुबिवाहको बारेमा के भन्छ त भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ। र साथै हामी यो बुझ्ने प्रयास गर्नेछौँ कि परमेश्वरले कहिले र किन यस्तो खालको मानिसहरूले गरेको बहुबिवाहलाई चाहिँ सहनुभयो अथवा हुन दिनुभयो भन्ने कुरा चाहिँ हामीले हेर्नेछौँ। हामीले पुरानो करारमा हेऱ्यौँ भने त्यहाँनिर धेरै व्यक्तिहरूले चाहिँ बहुबिवाह गरेको चाहिँ देख्छौँ। हामीले उत्पत्ति 4:19 चाहिँ लेमेखले चाहिँ दुईजना चाहिँ विवाह गरेको त्यहाँनिर देख्दछौँ। त्यसै गरी हामीले उत्पत्ति 16 अध्यायमा पनि अब्राहमले चाहिँ साराको सल्लाहमा चाहिँ हागरसँग सम्बन्ध राखेको कुरा पनि हामी त्यहाँनिर देख्दछौँ। यति मात्र नभएर त्यहाँनिर जब साराको मृत्यु भयो त्यसपछि अब्राहमले चाहिँ कतुरासँग पनि विवाह गरेको कुरा चाहिँ त्यहाँनिर हामी देख्दछौँ। उत्पत्ति 29 अध्यायमा हामी हेर्ने हो भने याकुबले त्यहाँनिर लेआ अनि राहेललाई विवाह गरेको देख्छौँ। विशेष गरी लाबानको चालबाजीले गर्दाखेरि, षड्यन्त्रले गर्दाखेरि चाहिँ याकुबले राहेल र लेआसँग चाहिँ विवाह गर्न पुगे। यदि हामीले 2 शमूएल 5:13 हेर्ने हो भने राजा दाउदले पनि धेरै पत्नीहरू विवाह गरेको कुरा चाहिँ राखेको कुरा चाहिँ त्यहाँनिर हामी देख्दछौँ। हेर्नुहोस् त, जसलाई परमेश्वरले चुन्नुभयो अनि दाउदले चाहिँ धेरै विवाह गरेको कुरा पनि हामी यहाँनिर चाहिँ देख्दछौँ। अनि यति मात्र नभएर दाउदको छोरा सोलोमन जो राजा थिए, हामीले पहिलो राजा 11:3 हेऱ्यौँ भने चाहिँ यहाँनिर सोलोमनले पनि 700 पत्नी र 300 उपपत्नीहरू चाहिँ राखेको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। माथिका यी सबै उदाहरणहरूले हामीलाई यो कुरा प्रष्ट देखाउँछ कि पुरानो करारमा चाहिँ बहुविवाहको प्रचलन थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ। तर ध्यान दिनुहोस्, कुनै पनि ठाउँमा परमेश्वरले बहुविवाहलाई चाहिँ आदर्शको रूपमा चाहिँ मान्नु भएको छ, स्वीकार गर्नुभएको छ भन्ने कुरा चाहिँ त्यहाँनिर उल्लेख भएको छैन। किनकि हामीले सृष्टिको कुरालाई हेऱ्यौँ भने परमेश्वरले आदमको निम्ति चाहिँ हब्बा मात्रै बनाउनु भएको कुरा चाहिँ त्यहाँनिर देख्दछौँ। र यदि हामीले उत्पत्ति 2:24 हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखिएको छ, यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। यहाँ हामीले एउटा कुरा विचार गर्न सक्छौँ कि यहाँनिर 2:24 चाहिँ पत्नी भनेर एक वचन प्रयोग गरिएको छ, यहाँनिर बहुवचनमा पत्नीहरू भनेर चाहिँ प्रयोग गरिएको छैन। सृष्टिको सुरुवातमा नै परमेश्वरले विवाहलाई एक पुरुष र एक स्त्री बीचको चाहिँ पवित्र सम्बन्धको रूपमा चाहिँ स्थापना गर्नुभएको कुरा चाहिँ हामीलाई यो बाइबलको पदले चाहिँ देखाउँदछ। अब यहाँनिर हामीले एउटा कुरा बुझ्न आवश्यक छ कि परमेश्वरको चाहिँ मूल योजना भनेको चाहिँ एउटा पत्नीसँग चाहिँ एउटा पुरुष चाहिँ बस्नु हो अथवा समर्पित हुनु हो, जीवनभरि नै त्यो पत्नीसँग चाहिँ आफ्नो जीवन चाहिँ बिताउनु हो। अनि धेरैचोटि हामीले बाइबलमा भएको चाहिँ बहुविवाहको परिणामहरू चाहिँ त्यहाँनिर देख्न सक्दछौँ र हामीले बहुविवाहको परिणाम देख्न सक्छौँ कि प्राय बहुविवाहले चाहिँ पारिवारिक कलह, ईर्ष्या, असन्तुष्टि र दुखद नतिजा चाहिँ लिएर आएको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। एकचोटि विचार गर्नुहोस् त, अब्राहमले जब साराको सल्लाहमा चाहिँ हागरसँग सम्बन्ध राख्यो र त्यसपछि त्यहाँनिर हामीले चाहिँ अब्राहमको श्रीमती सारा र हागरबीच चाहिँ त्यहाँनिर चाहिँ मनमुटाव भएको कुरा चाहिँ त्यहाँनिर हामीले उत्पत्ति 21 अध्यायमा त्यहाँनिर देख्दछौँ। विशेष गरी साराले चाहिँ अब हागरलाई मन पराउन छोडेको र त्यसपछि चाहिँ घरबाट निकालिदिनुहोस् भनेको कुरा चाहिँ हामी त्यहाँनिर देख्न सक्दछौँ। त्यति मात्र नभएर हामीले याकुबको दुईटा श्रीमती राहेल र लेआ बीच पनि त्यहाँनिर एक अर्कामा ईर्ष्या भएको, मन नपराएको कुरा चाहिँ त्यहाँनिर देख्दछौँ। हामीले राजा सोलोमनको बारेमा विचार गर्यौँ भने पनि जसले चाहिँ धेरै पत्नीहरू उपपत्नीहरू राखेका थिए अनि त्यही पत्नीहरूले चाहिँ सोलमोनलाई चाहिँ मूर्ति पूजातिर लगेको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। हेर्नुहोस् त, यहाँनिर बहुविवाहको परिणाम, बहुबिवाह पक्कै पनि असल कुरा होइन। अनि त्यहाँनिर हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ बहुविवाहले चाहिँ धेरै परिणामहरू निकालेको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। बाइबलले कुनै घटनाको वर्णन गर्नु चाहिँ यसको समर्थन गर्नु पनि होइन। यस कारणले गर्दाखेरि हामीले बाइबलमा पुरानो करारमा त परमेश्वरको शक्तिशाली मानिसहरूले चाहिँ बहुबिवाह गरेको छ भन्दैमा चाहिँ बाइबलले अब बहुबिवाहलाई समर्थन गरेको छ भन्ने कुरा चाहिँ हुँदैन। यस कारणले गर्दाखेरि हामीले यहाँ विचार गर्नुपर्छ कि ती बहुविवाहले ती व्यक्तिहरूको जीवनमा चाहिँ कति धेरै चाहिँ क्षति पुर्यायो, कति धेरै चाहिँ उनीहरूलाई नकारात्मक कुरातिर लग्यो भन्ने कुरा पनि हामीले यहाँनिर देख्दछौँ। त्यसो भए परमेश्वरले बहुविवाहलाई चाहिँ किन रोक्नु भएन अथवा बहुबिवाह चाहिँ किन सहनुभयो? परमेश्वर धैर्यवान हुनुहुन्छ र उहाँ करुणामय हुनुहुन्छ। कहिलेकाहीँ मानिसको कठोर मनका कारण उहाँले केही कुरालाई हुन दिनुहुन्छ, तर त्यो उहाँको इच्छा अनुसार भएको भने पक्कै पनि होइन। जस्तै तपाईँले मत्ती 19:8 हेर्नुभयो भने त्यहाँनिर येशूले भन्नुभएको छ, तिनीहरूका हृदयको कठोरताले गर्दा नै मोशाले पत्नीलाई त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका हुन्, तर सुरुदेखि यस्तो थिएन। र परमेश्वरले बहुबिवाहलाई रोक्नु भएन, किनकि मानिसहरू त्यहाँनिर आफ्नै कठोरतामा, संस्कारमा, सामाजिक संरचनामा चाहिँ बाँधिरहेको थियो र परमेश्वरले यो कुरा चाहिँ सहनु भइरहेको थियो। परमेश्वरले तत्काल रोक्नु भएन, तर उहाँले प्रभावहरूलाई देखाएर मानिसहरूलाई साँचो मार्गमा भने चाहिँ डोराउनु भयो। यसको अर्थ यो हो कि मानिसहरूले त्यहाँनिर आफूले गरेको बहुविवाहको कारण चाहिँ परिणामहरू भोग्नु पर्यो र त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले परमेश्वरले देखाउनु भएको बाटोमा चाहिँ त्यहाँनिर हिँड्ने प्रयत्न गरेको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। त्यसो भए नयाँ करारले चाहिँ बहुविवाहको बारेमा के भन्दछ त? यदि हामीले नयाँ करारमा हेऱ्यौँ भने चाहिँ नयाँ करारमा कतै पनि बहुविवाहलाई चाहिँ समर्थन गरेको छैन। बरु नयाँ नियममा विवाहको मूल उद्देश्य के हो त्यसलाई चाहिँ पुनः स्थापित गरेको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। हामीले पहिलो तिमोथी 3:2 हेऱ्यौँ भने त्यहाँनिर चाहिँ बिशपको एउटै पत्नी हुनुपर्दछ भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। र एफिसी 5 अध्यायको 31 देखि त्यहाँनिर हेर्ने हो भने पाउलले एउटा कुरा भनेको छ कि चाहिँ पुरुषले आफ्नो बुवा आमालाई छोडेर चाहिँ पत्नीसँग एक हुनेछ भन्ने खालको कुरा चाहिँ त्यहाँनिर बताएको छ। र यो पक्कै पनि एउटा यथार्थ हो जहाँनिर चाहिँ हामीले चाहिँ यो कुरालाई चाहिँ येशू ख्रीष्ट र मण्डलीको बारेमा पनि हामीले जोड्न सक्दछौँ। ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ र हामी चाहिँ उहाँको दुलही। यसकारणले अब विवाह भन्दै गर्दाखेरि चाहिँ विवाहले चाहिँ येशू ख्रीष्ट र मण्डलीको सम्बन्ध पनि त्यहाँनिर देखाएको कुरा हामी देख्दछौँ। र जुन विवाहमा र जुन सम्बन्धमा चाहिँ विश्वासयोग्यता, प्रेम र एकता हुन्छ। यसै कारण यहाँनिर हामीले एउटा कुरा चाहिँ बुझ्न महत्त्वपूर्ण छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि नयाँ करारको मापदण्ड अनुसार एउटा श्रीमती सहितको विवाह नै आदर्श हो भन्ने कुरा चाहिँ त्यहाँनिर हामी देख्दछौँ। तसर्थ नयाँ करारले चाहिँ बहुबिवाहलाई हामी समर्थन गरेको चाहिँ हामी कतै पनि देख्दैनौँ। त्यसो भए हामी निष्कर्षमा के बुझ्न सक्छौँ त? हामी यही कुरा बुझ्न सक्छौँ कि बाइबलले बहुबिवाहलाई समर्थन गर्दैन। परमेश्वरले एउटा पुरुष र स्त्री बनाउनुको उद्देश्य पनि यही हो कि उनीहरू चाहिँ एकअर्काको निम्ति बनिएको, न कि धेरैजनाको निम्ति। पक्कै पनि बहुबिवाह चाहिँ पुरानो करारमा देखिन्छ, तर त्यसको परिणामहरू चाहिँ पीडादायी थिए भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ। नयाँ करारले विवाहलाई ख्रीष्ट र मण्डली बीचको चाहिँ प्रेमपूर्ण सम्बन्धको चाहिँ तुलना गर्छ। यदि कोहीले विगतमा यस्ता प्रकारको गल्तीहरू गरेको छ, परमेश्वरमा आशा राख्नुहोस्, किनकि उहाँले तपाईँलाई नयाँ सुरुवात दिन सक्नुहुन्छ। हाम्रो जीवनमा हुने विवाह, प्रेम, विश्वास यी सबैमा परमेश्वरको चाहिँ योजना अद्भुत छ। यदि तपाईँलाई यो सन्देश चाहिँ आशिषित लाग्यो भने तपाईँले यो सन्देशलाई अरूसँग पनि बाँड्नुहोस् र अरूलाई पनि बाइबलको यो सत्य बुझ्न चाहिँ मद्दत गर्नुहोस्। हुन्छ, धन्यवाद। हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। सबैजनालाई जय मसीह।